ब्लाइन्ड राउन्डमा चाहिँ सबैभन्दा लास्टमा तपाईँ घुम्नु भएको थियो क्या, आज तपाईँकै मान्छे चाहिँ विजेता बन्नु भएको छ, तपाईँले पत्याउनु भएको थिएन रामजीलाई फर्स्ट। र आस्थाजी तपाईँ सबैभन्दा पहिला घुम्नुभयो।
पहिलो कुरा चाहिँ तपाईँको क्वेसन सही छ, तर एन्सर म झन् सही दिन्छु। सुरुमा घुम्ने भनेको सुरुमै पत्याउने मात्रै होइन, कम्प्लिट सुनिसकेपछि राम्रो जज गरिसकेपछि फाइनली घुम्ने भनेको सबै कुरा सुनेर सबै कुरा जजमेन्ट गरेर यो मान्छे अब ठिक छ, काहीँ मिस्टेक गर्दैछ कि, सबै कुराहरू हुन्छ। कहिलेकाहीँ एउटा सानो असर, एउटा उसको टोनले असर गर्छ र घुमिहालिन्छ। त्यो घुम्ने भनेको त यहाँ मिनटमा घुम्ने, यो सेकेन्डमा घुम्ने, यति सेकेन्डमा घुम्न पाइँदैन भन्ने छैन नि। 0बाट 2 मिनटसम्म गयो भने 120 सेकेन्डै घुम्न पाइन्छ क्या, अधिकार हुन्छ। त्यस कारण लास्टमा घुम्नु भनेको चाहिँ नपत्याएर घुमेको होइन, मजाले सुनिसकेर घुमेको।
तर अन्य कोचहरूको प्रेसर पनि त रहन सक्छ नि त त्यो कोचलाई, कोच प्रमोदलाई रहन सक्थ्यो जस्तो आस्थाजी घुम्नु भएको थियो सबैभन्दा सुरुमा।
मेरो सवालमा चाहिँ रहँदैन। मेरो सो विवेक, सो डिसिजन, म जुन ब्लाइन्डले बसेको हुन्छु, म अरू कोचले घुम्नुहुन्छ, अरू कोचले घुम्दा म घुम्नुपर्छ, अरू कोचले घुम्नु भएन म घुम्दिनँ हुँदैन। प्रमोद खरेल जे घुम्छ त्यो आफ्नो डिसिजन 100%ले गर्छ।
आस्थाजी तपाईँ घुम्नु भएको थियो नि अगाडि, के भन्नुहुन्छ यस विषयमा चाहिँ उहाँ रामजीको केसमा? के चिजले तपाईँलाई त्यसरी एकदम छोएको थियो र चाँडै घुम्नुभयो क्या तपाईँ?
यस्तो हो, अब सबैले सबै गीत कम्प्लिट सुनेर पनि घुम्नु भएको हुँदैन। कुनै बेलामा सुरुमै पनि कसैले आलापै सुनेर पनि बस गर्नु भएको छ होइन। त्यो भन्दैमा सबै चाहिँ सबै सुनेरै मात्र गर्ने हुन्छ। कहाँ गएर छुन्छ, आहा छोए ल त भनेर ड्याङ्ग हानिदिने हो कि, त्यसपछिको बिग्रे पनि जो पनि त्यो आफ्नो थाहा हुन्छ कि। सो त्यो कुनै कहाँ कुनै पोइन्टले यस्तो छुन्छ कि त्यहाँ चाहिँ ओहो ल है ऊ चाहिँ अगाडि गर्न जान सक्छ है। किनभने हामीले टप 16 भनेको एकदमै सबै चाहिँ एकदम फाइन सिङ्गर्स लिने भने होइन क्या। कति त अब के अरे हामीले राम्रै मात्र खोजेर त ब्याटलमा लगेर त हामीले त आठजना मात्रै पिक गर्नुपर्छ होइन। त्यही भएर पोटेन्सियल भएको छोरीचेली अथवा पोटेन्सियल भएको कुनै पनि अब आउँछ छोरीचेली। मेरो छोरीचेली नै 9जना छ हौ, नवदुर्गा, 9 नवदुर्गा र 7 सप्त ऋषि लिएर म 16जना भएको भनेपछि आफै सोच्नु न, छोरीचेली 9 नवदुर्गा भनेको के हो, 7 सप्त ऋषि भनेको के हो। ओके, सो मैले अफकोर्स सो छोरी होस् या छोरा होस्, म पोटेन्सियल देखेरै बस गर्ने हो।
एउटा छोटो गीत गुनगुनाउन चाहन्छु, यो चाहिँ मैले अहिलेसम्म गाएको थिएन, त्यही गाना एउटा गाउन चाहन्छु जुन नेपथ्यको छोटो गीत भन्ने छ। यो सम्पूर्णलाई डेडिकेट गर्न चाहन्छु यो गीतमा। घाम डुब्यो साँझ पर्यो, अब छुट्ने पनि बेला भो, आजको दिन पनि बित्यो, यो रात काट्ला नकाट्ला, भोलि आउला याद नआउला, फेरि भेट होला नहोला, यो छोटो गीत तिमीलाई फेरि नभेटे सम्मलाई, यदि फेरि भेटै नभए साँची राख्नु सम्झनालाई। Thank you, धेरै धेरै धन्यवाद।
झुप्री बहिनी चाहिँ अब सुरुमा जुन बेला ब्लाइन्डमा आउनुभयो होइन, अब मैले भने नि फर्किरहेको हुन्छ, को कस्तो छ थाहा हुन्न है। पक्कै पहिला बहिनीलाई दिइहालौँ है हजुर है, यो ल झुप्री बहिनीलाई हस्तान्तरण है। हजुर बहिनी यो चाहिँ दाजुको तर्फबाट है, सानो सहयोग है। अनि एउटा कुरा चाहिँ मलाई एउटा यो भोइस जोइन गरेर एकदमै खुसी लागेको कुरा चाहिँ के भने, हामीले मेरो के भन्छ म्युजिकको एउटा माध्यमबाट मलाई पनि के गर्न मन थियो भने सबैको मनमा खुसी ल्याउँ, हाँसो ल्याउँ, एउटा युनिटी एकताको काम गरौँ भन्थ्यो। जस्तो सुरुमा झुप्री बहिनी आउनुहुँदाखेरि उहाँ एकदमै निराश हुनुहुन्थ्यो, अहिले यति मजाले हाँस्छ, मलाई एकदमै खुसी लाग्छ। झुप्री यसरी नै हाँसेर बस्नु है, अनि आफ्नो आवाजले सबैलाई खुसी बनाउनु है। है त ल। हो मैले भने नि त, मैले अब रिता बहिनी मेरो चेली थियो, अब मैले भनौँ न तिहारमा पाएको भए मैले अब टिका लाउँथेँ, तर म पनि त्यस्तै भएँ, के पनि भएन। तर भए पनि दुइटै चाहिँ मेरो बहिनी हो है। अब एउटा दाजुको एउटा सानो सहयोग है, है ल, अनि सधैँ खुसी बस्नुहोस् है हजुर।
हजुर हजुर, ल रोमन अझै ठुलो भएर जाओस्। So proud of you.
धेरै धेरै
अस्ति दिएको चेक साटिसकेछ रामले।
साटेको छैन। अनि एउटा सानो अब के गर्न नसके पनि एउटा सानो एमाउन्ट झुप्री दिदीलाई म दिन चाहन्छु। अनि उहाँ चाहिँ अब हामी हेर्न सक्छौँ अलिक शारीरिक रूपले अशक्त हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि धेरै त दिन नसके पनि सानो सहयोग उहाँलाई गर्न चाहेको हो। अनि त्यो अब पुरस्कार पाएर हुन त होइन, उहाँले भन्नुभयो पुरस्कार भनेको ठुलो कुरो होइन, मान्छेको एउटा बिउ मात्रै दिनुभएको छ, हामीले त्यसलाई कसरी लाने त्यसमा भर्नुपर्छ। त्यही कारणले प्राइस ठुलो कुरो होइन, एउटा नाम नै ठुलो कुरो हो। अनि झुप्रो दिदी आफ्नो अब गीत निकाल्नु हुँदैछ उहाँले पनि, त्यही कारणले गर्दाखेरि त्यही गीतको लागि म उहाँलाई अलिकति सहयोग गर्न चाहन्छु। सबैले उहाँलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो भोइस अफ नेपाल टिमलाई कन्ट्याक्ट गरिदिनु होला र सहयोग गरिदिनु होला भन्न चाहन्छु। Thank you.
The Voice of Nepal season 2 का विजेता राम लिम्बूको तर्फबाट 50,000 नगद राशि उहाँले दिनुभयो भने त्यसै गरी मङ्गोलियन आर्ट टिम र यसै गरी कोच राजुको तर्फबाट झुप्री भण्डारीलाई 25,000 र यसै गरी रितालाई 25,000 उहाँले दिनुभएको छ। Well, thank you very much. And
यो रिताको चाहिँ कोही पनि आएन हो खास?
रिताको कोही आएको छैन, सदीक्षाको थ्रुबाट जान्छ त्यो।
हुन्छ हुन्छ, ल हामी
दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमस्कार गर्न चाहन्छु। म पनि अडिसनमै गाएको एक लाइन गीत गाएर सुनाउन चाहन्छु। सम्झी रुना रुना, सम्झी रुना रुना, दिन मलाई वर्ष दिन जति, मलाई उना उना, मलाई उना उना, आमाले मारिनन् किन, बसको यात्रा गरी, बसको यात्रा गरी कहिल्यै फर्किआएला कि, मलाई सधैँभरि, मलाई सधैँभरि दाजुभाइको साथ मिलिजाऊ, मलाई सधैँभरि, मलाई सधैँभरि दाजुभाइको साथ मिलिजाऊ।
ब्लाइन्ड अडिसनको गीत सुन्नु। सो त्यो गीत चाहिँ उडाइ हावाले भन्ने from the movie Internet London by Hercules Basnet and Nikhil Thapa. Song is like this. चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ। उडायो हावाले यो मन उडायो हावाले, उडायो हावाले यो मन उडायो हावाले। Thank you so much everybody.
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
Thank you.
अनि झुप्रो दिदी आफ्नो अब गीत निकाल्नु हुँदैछ उहाँले पनि, त्यही कारणले गर्दाखेरि त्यही गीतको लागि म उहाँलाई अलिकति सहयोग गर्न चाहन्छु। सबैले उहाँलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो भोइस अफ नेपाल टिमलाई कन्ट्याक्ट गरिदिनु होला र सहयोग गरिदिनु होला भन्न चाहन्छु। Thank you.
Voice of Nepal season 2 का विजेता राम लिम्बूको तर्फबाट 50,000 नगद राशि उहाँले दिनुभयो भने त्यसै गरी मङ्गोलियन आर्ट टिम र यसै गरी कोच राजुको तर्फबाट झुप्री भण्डारीलाई 25,000 र यसै गरी रितालाई 25,000 उहाँले दिनुभएको छ। Well, thank you very much.